भ्रममा नपर्दा हुन्छ मित्र, आज नबुझ्नेले भोलि कहिले बुझ्दैन। तिम्रो हुन भाग्यले दिएन अनि अरूको हुन तिम्रो यादले दिएन। भाग्यमा रहेछ भने फेरि अन्जान बनेर भेट्नुपर्छ है माया। रिसाउँदा छोडेर जाने होइन नि माया, सम्झाएर सम्बन्ध जोगाउने मान्छे बन्दिन है तिमी। अनुहारको हाँसो कहिले नखोसियोस्, रुन त जिन्दगीले जन्मदै सिकाएको छ। म तिमी भन्दा एक दिन कम जिउन चाहन्छु, ताकि मलाई तिमी बिना जिउन नपरोस् माया। चिन्ता नगर, अब सधैँको लागि टाढिरहेछु। आशा छ मैले गर्दा हराएका तिम्रा सारा खुसी फर्किएर आउनेछन्। कस्तो राम्रो लाग्छ है त्यतिखेर जब कसैले भन्छ केही छैन, चिन्ता नगर, म छु साथ थाम्ने। रिसाएर पनि हेरे मान्छेहरू छोड्न तयार भए, तर फकाउनु होइन। अरू के नै बाँकी छ र जिन्दगीमा थपिँदै गरेका जिम्मेवारी अनि बिलाउँदै गएका सपनाहरू बाहेक। माया प्रेमले चल्ने भनेको त चलचित्र मात्र हो, जिन्दगी चलाउन त यहाँ सङ्घर्ष गर्नुपर्छ साथी। तिमीलाई सफल भएको हेर्ने ठूलो रहर छ, सधैँ साथ दिनेछु, हार नमानी अगाडि बढ्नु। मेरो आयु पनि तिमीलाई नै लागोस् है माया। कस्तो राम्रो लाग्छ है त्यतिखेर जब कसैले भन्छ केही छैन, चिन्ता नगर, म छु नि तिम्रो साथमा। तिम्रो मन हो दुख्ला, मेरो ढुङ्गा हो, केही हुँदैन। तिम्रा सम्झनाहरू मेरो मानसपटलमा सप्तकोशीका छालहरू झैँ उर्लन्छन्। मरेपछि त पृथ्वी नै दान गरिदिए पनि केही हुनेवाला छैन। बाँच्दा एक शब्द मिठो बोलिदिनुहोस्, त्यही नै काफी हुन्छ। उसलाई लाग्छ ऊ बिना मर्छु म, हो सही नै लाग्छ उसलाई। तिमी कहिले भ्रममा नपर्नु है, तिम्रो शरीरलाई माया गर्छु भनेर। दिलमा छौ तिमी, दिमागमा छौ तिमी, तिमी भाग्यमा पो छैनौ त। डियर बेस्ट फ्रेन्ड, मेरो जीवनमा जति नै साथी आए पनि तेरो ठाउँ कसैले लिन सक्दैन नि साथी। तिमीले यति रुवाउँछौ भन्ने थाहा भएको भए मुटु जोड्नु अघि नै दुई हात जोडिदिन्थे निष्ठुरी। तिमीलाई छोड्न सजिलो त थिएन, तर जरुरी थियो। फेरि पनि जिन्दगी उठ्यो भने ठोकिन सक्ला, तिमी सोचेर पाइलाहरू अगाडि बढाऊ। आखिर अन्तिममा छुट्नु नै त रहेछ, बरु भेटै नभएको भए पनि हुने थियो। आफ्नो प्रेमीको लागि रोएर बस्ने मान्छे आफ्नो भविष्यको लागि कहिले रोएन, उसले त्यहीँबाट आफ्नो बर्बादी सुरु गरेको छ। जब तपाईँले सपनामा पनि सोच्नु भएको हुँदैन नि उसले छोडेर जान्छ भनेर, अक्सर उसैले तपाईँलाई एक्लो बनाएर जानेछ। सम्बन्धको गहिराइ हुन्छ नि सर, जब सम्बन्धमा फाटोहरू आउन थाल्छ तब त्यो गहिराइ बिस्तारै पुरिँदै जान्छ, तब त्यहाँ एउटा भाँज आउन थाल्छ। जुन त्यो सम्बन्धको सागर सुक्दै जान्छ तब किनारा बन्दै जान्छ, जसले एक अर्कालाई कहिल्यै भेट्ने छैन।